ल अहिले हामी भैरहवा एयरपोर्ट जाँदैछौँ। हामी भैरवासम्मको हामीले देखाउनेछौँ हजुरलाई है। ल हेर्दै हिँड्नु होला। ल अब यहाँ लाग्यो। भर्खरै 5 बज्दैछ अब बिहानको। कुहिरोले गर्दा अँध्यारो हुँदैछ, बिस्तारै उज्यालो हुँदै जाला। हामी चोरमा आइयो, अझ पनि अँध्यारो छ, कुहिरो लाग्यो जस्तो लागिरहेको छ। अहिले नयाँ पुल भर्खरै खुलेर साइडबाट हिँड्दैछौँ हामी चौराहा पुलबाट। अहिले अरुणखोला आइपुग्यौँ। अरुणखोला बजार सुरु छ। यहाँ पनि पुल, नयाँ पुल खुलिसकेको छ। अझै पनि 5:20 भइसक्यो, 5 बजी हिँडेको हो हामी काउसटीबाट घरबाट। हल्का कुहिरोले गर्दा अँध्यारै छ अझै पनि। लाग्यो न कता कता दिनुभयो है बाटो त है। दुर्गीवास बजार भइहाल्यो। त्यो पुलको बाटो काम गर्न लागेको छ, हामी उता खोलाबाट घुमाइहाल्यो। अहिले बाइपास भइरहेको छ, अहिले बाइपास भयो। अहिले दुर्गीवास बजार आइपुग्यो हामी। अब हामी अलि अगाडि गयो भने अब दाउनेको बाटो सुरु हुन्छ। दाउनेको बाटो अलिकति बिजोगै छ, बन्दै छ भनौँ, कहिले सम्पन्न हुन्छ थाहा छैन, त्यो पनि देखाउँछ दाउने बाटो। अब दाउनेको उकालो सुरु भयो है, अब लागिरहेको छ हामी। दाउनेको बिचमा मन्दिर पनि छ यहाँ। अलि बढी जाम हुने ठाउँ यहाँ हो, विशेष गरी बर्खामा दाउनेको हो नि। ढलानमा हिँड्ने भए फेरि दाउनेको। अनि दाउनेको बाटो हल्का फाल्टाफुल्टी छ, अलिकति काम चाहिँ गर्दैछ ढलानमा गयो है। भएको देख्न सकिन्छ यहाँ।
भएन नि।
ल दाउनेको केही बाटोमा छौँ अहिले पनि हामी जाँदैछौँ।
डाइरेक्ट।
अहिले हामी दाउनेको मन्दिर मेन ढोकामा आइयो, गेटमा आइयो। ल दाउने माता कि जय। ल बाबु तिमी विदेश जाने मान्छे ढोका है। दाउनेको पूर्व खण्ड सिद्धियो, पश्चिम खण्ड सुरु भयो है।
त्यो लाइन त सबै अस्ट्रेलियामा।
पश्चिम खण्ड छ, ढल म हिँड्न पाइयो। दाउनेको पश्चिम खण्ड त्यही पिच पश्चिम खण्ड। हामी अहिले भूमि आइयो, भूमि होइन यो, हामी भूमिबाट हामीभित्र छिर्यो। परासी हुँदै भैरवा जाँदैछौँ।
कुकुरले
भूमि
हत्या आउँदैन।
यहाँ 30 किलोमिटर छ भैरवा। भैरवा एयरपोर्ट जाने, परासी हुँदै भैरवा जाँदै। यो भूमै परासी हाइवे, परासी हुँदै भैरवा जाने बाटो यो, भैरवा सुनौली जाने बाटो। बाटो चाहिँ जस राम्रो छ यो बाटो चाहिँ।
एकदमै।
अब ल हामी परासी आइयो। गेट भयो यो लुम्बिनी गेट, लुम्बिनी गेट हो। लुम्बिनी कट्या लुम्बिनी जाने बाटो यही नै हो। भयो यही पनि अगाडि पर्छ। यहाँ मन एकछिन कुद्दै हिँडेको यो आज कति बजे फ्लाइट हो?
1 बजे हो यस।
1 बजे फ्लाइट हो। कुन देश जाने है?
हजुर, कोरिया।
कुन देश? कोरिया। ल राम्रोसित काम गर्नु है,
ओके,
अङ्कललाई नभुल्नु, बाबालाई नभुल्नु।
भइहाल्छ।
ल है, अङ्कललाई गिफ्ट आउँछ नि फेरि है। ओके छ नि?
के छ त?
ल ल ल। हामी भैरहवा एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट आइपुग्ने बेला भयो।
तर हामी साना साना अहिले
अब गौतम बुद्ध विमानस्थल सुरु भयो। यहाँ भयो है, जानु यहाँ चिया खानाहरू के आउने, यहाँ चिया खानु भयो।
यहाँ बुझेको त्यता पायो भने पायो, पाएन भने रहेछ भनेको थियो नि त।
चाँडो नै आइयो, एकछिन यहाँ बस्नु पऱ्यो। आज कति बजे फ्लाइट गयो?
हाम्रो 1:15मा फ्लाइट छ गाइज होइन। अब कोरियामा नि हुनुहुन्छ साथीहरू, अब आउँदैछु, यसो सहयोग गरिदिनु होला भ्लग माध्यमबाट होइन। के त्यो दुइटा बाटो के भन्दै थियो अङ्कल होइन?
हामी कोरिया जाँदै होइन त?
हजुर, कोरिया जाँदै
कहिले पुगिन्छ कोरिया?
26 जनवरीमा पुगिन्छ भोलि।
भोलि पुगिन्छ होइन?
हजुर,
ए जो 26 जनवरीमा कोरिया पुगिन्छ।
कोरिया पुगिन्छ।
ल शुभयात्रा, राम्रो जानु है।
धन्यवाद। कहाँ बाटो छुट्टिने त्यो भन्यो, 100 मिटर भन्दै थियो त।
हामी भैरहवा एयरपोर्टबाट उठ्दैछौँ भने त
हजुर, भैरहवा एयरपोर्टबाट।
यो कोरियाको नेपालको चिन्ह देखाइदियो नि त बा, के छ ज्याकेट।
यो टी सर्ट ज्याकेट अब यही हो होइन। टोपी त अब प्रायलाई थाहा नै छ, यही नै हुन्छ।
ल आज बिदा गर्न आउँदैछु, लास्टसम्म देखाउनु छु, हेर्दै गर्नु होला है। डकुमेन्ट प्रिन्ट गर्नुपर्ने नेपालबाट, त्यही भएर डकुमेन्ट प्रिन्ट भयो। हामी अब एयरपोर्टतिर प्रस्थान
सवारी हुँदैछ।
सबै हुँदै अब होइन बाबु, भित्र छिर्ने होइन बाबु?
हो, छिर्ने हो अब।
एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट। अब हामी भैरहवा एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट भइसक्यो। पार्किङ है, पार्किङ है होला होइन,
कति नजिक रहेछ त हो।
उता लिएर हेर्नु पार्किङ गाडी भएको थियो।
यहाँबाट होइन
रातै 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 टोपी लगाएर।
पार्किङ गर्नु ल।
त्यो
भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हामी आज कोरियाको फ्लाइट हुँदैछ 1 बजे। कुहिरो लागिहाल्यो। ठिक छैन, कतिको खुसी भइहाल्यो, अलिकति खुसी घर पछाडि अलिकति नराम्रो लाग्ने भयो, जान्न पाउँदा खुसी हुन्छ होइन कोरियाकोमा। ल शुभयात्रा, राम्रो जाने होला है अब। ल दाइ के छ छोराको जान लागेकोमा?
आफ्नो भविष्य बनाउने
भविष्य बनाउने होइन, ठिक छ नि। ल ल, आज भैरहवा एयरपोर्टबाट उठ्दै 26 तारिकमा उहाँ कोरिया पुग्ने, धेरै कमाउनु राम्रोसित आउनु होइन। कोरिया जाने कोरिया जानलाई भाडा नि भाडा सुरु भइरहेछ भैरहवाबाट। भैरहवा विमानस्थल यहाँ कोरियाको मात्रै आज 1 बजे फ्लाइट। के भन्छ सबै कोरिया जाने साथीहरू सबै। ल बाबु, ल बाई बाई। ल गौतम बुद्ध
भित्र पसे उज्यालो नि भयो एउटा भिडियो बनाउनु पऱ्यो यार।
हस् सकिन्छ। ठुलो छ है इलाका यो, यता के हो फेरि?
भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। बिदाइ गइयो, लाग्ने अब छोरालाई बिदाइ गइयो।
यो
दाइ कस्तो अनुभव भयो छोरालाई बिदाइ गयो?
छोरालाई बिदाई गरियो, के गर्ने, पठाउनै पर्ने छ, दुःख त लाग्छ, तर के गर्ने, भविष्य आफ्नो भविष्य बनाउनलाई पठाउनै पर्यो।
दुःख अनि भाउजूलाई कस्तो पठाउनु पर्यो, भाउजूलाई कस्तो भयो त छोरालाई बिदाइ गएपछि फिल? भाउजू पनि भयो है, भाउजूको भिडियो बनाउनु पाइएन कि मलाई त्यो दुःख लाग्यो। ठिक छ ल, उहाँको आँसु लुकायो भने हिँड्नुपर्छ के, ठिक छ।
आँसु लुकाएर पनि हिँड्नु।
अब बेला बेला भिडियो कल हुन्छ, के भयो। काठमाडौँ भए भित्र छिरेर पैसा लिन्थ्यो, यहाँ बेच्दा राखेर नलिँदो रहेछ।